साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्ला गण्डकी एफएम 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्ला गण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्ला गण्डकी एफएम 97.6।
शुक्ला गण्डकी एफएम 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमितता खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप जस्तो दुध आएछ।
तिनखोले देवी मन्दिर भन्ने छ, खैन्टारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यानाकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ। आखिरीमा हामी पछि आएर यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी।
शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
टोल टोलमा शुक्ला गण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8 बजेर 15 मिनटमा र पुनः प्रसारण यहाँले राति 8 बजे सुन्दै आउनुभएको छ। आज हामी शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौँडाबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। लायन्स क्लब अफ शुक्ला गण्डकीले दुलेगौँडामा बृहत खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरिरहेको सन्दर्भमा आज हामी यहाँ रक्तदाता आयोजकहरूसँग विशेष गरेर क्षेत्रीय रक्त सञ्चार केन्द्र, प्रादेशिक रक्त सञ्चार केन्द्र का प्रतिनिधिहरूसँग पनि कुराकानी गर्छौँ। विशेष गरी रगतको महत्त्व, यस्ता रक्तदान कार्यक्रमले कसैको जीवन बचाउन चाहिँ सहयोग पुर्याइरहेका हुन्छन्। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, म कार्यक्रमलाई अगाडि बढाउँछु। स्वागत छ यहाँलाई कार्यक्रममा। तपाईँको परिचय साथ अगाडि बढाउँ है।
धन्यवाद। म लायन्स क्लब अफ शुक्ला गण्डकीको प्रेसिडेन्ट विजय कुमार अर्याल। यो हाम्रो चाहिँ वार्षिक कार्ययोजना अन्तर्गत र डिस्ट्रिक्टको चाहिँ गभर्नरज्यूको चाहिँ सिग्नेचर प्रोजेक्ट अन्तर्गत रहेको हाम्रो यो रक्तदान कार्यक्रममा हामीले अघिल्लो वर्ष पनि 222 पिन्ट रगत कलेक्सन गरेर चाहिँ डिस्ट्रिक्टमा हामी नै चाहिँ प्रथम हुन सफल भएका थियौँ र त्यसै गरी अहिले पनि हामीले चाहिँ हाम्रो लक्ष्य भनेको 250 पिन्ट चाहिँ रगत सङ्कलन गरेर चाहिँ रगत अभाव हुँदाखेरिको चाहिँ लाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ यो रक्तदान कार्यक्रम आयोजना गरेका हौँ।
हजुर, जस्तो अहिले विगतको भन्दा अहिले चाहिँ अलिकति प्रचार बढी गरेर होइन, कसरी हुन्छ रक्तदातालाई बढी ल्याउने तयारी गरिरहनु भएको थियो। हामी सामाजिक सञ्जालमा पनि त्यो तयारी देख्यौँ होइन।
हजुर,
त्यो पाटो यो पहिलो पटक अप्नाउनु भयो यहाँले होइन?
हजुर, यो बाटो चाहिँ हामीले अब यो मिडियाबाट पनि हामी डिजिटलाइज भएर जाउँ भनेर हामीले चाहिँ समयलाई पनि त्यो अनुसारले चाहिँ समय सापेक्ष अनुसार हामी डिजिटलाइज भएर चाहिँ हामी चाहिँ अगाडि बढेका हौँ।
हजुर, प्राय यहाँ पहिलो पटक रक्तदान गर्ने विद्यार्थी भाइ बहिनीहरूको पनि उपस्थिति देखिन्छ।
हजुर
यसैको तपाईँहरूकै प्रचारको प्रभावले हो?
हजुर, यो हाम्रै चाहिँ यो प्रचार प्रसार र उहाँहरूलाई चाहिँ रक्तदान गर्दाखेरि हुने चाहिँ फाइदाको बारेमा पनि उहाँहरूलाई चाहिँ यो शिक्षा दिएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अलिकति विद्यार्थीहरू पनि अलिकति उहाँहरू चाहिँ यो कार्यक्रमप्रति अलिकति आकर्षित हुनुभएको।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
यहाँ हुन्थ्यो लायन्स क्लब अफ शुक्ला गण्डकीका अध्यक्ष विजय अर्याल। उहाँसँग हामी कुराकानी गरिसकेका छौँ। विशेष गरी यो दुलेगौडामा भइरहेको यो खुल्ला रक्तदान कार्यक्रममा हामी सहभागीहरूसँग पनि कुराकानी गरिरहेका छौँ। म थोरै कुराकानी गर्न चाहन्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो बोमबहादुर गमाल।
हजुर, हातमा ब्लड ब्याग छ होइन, रक्त पोका छ, अब रगत दिने तयारीमा हुनुहुन्छ।
हजुर हजुर, हजुर हजुर। र अहिले अब रगत दिने तयारीमा छ।
हजुर, कति पटक दिइसक्नुभयो योभन्दा अगाडि?
मैले यति भनेर यकिन त छैन, तर 60देखि माथि दिएँ होला। 60 पटक दिइसकेँ।
ए, 60 पटक दिइसक्नुभयो भनेपछि त तपाईँ चाहिँ अब 3-3 महिनामा प्राय दिने नै गर्नुहुन्छ,
वर्षको 2 पटक त अनिवार्य छ, दिन्छु मैले त, दिइरहेको।
अनिवार्य छ। त्यो भनौँ रगत दिएर तपाईँको रगतले कसैको जीवन बचाइरहेछ होइन, कतिको आत्मसन्तुष्टि लाग्छ?
हजुर हजुर। आत्मसन्तुष्टि लागिहाल्छ नि त, अब आफूले आफ्नो रगतले अरू जीवित हुन्छ, कोही बाँच्न पाउँछ भनेदेखि त खुसीको कुरो पनि हो, आत्मसन्तुष्टिको कुरो पनि हो।
हस्, धन्यवाद छ।
हजुर, thank you.
उहाँसँग हामी कुराकानी गऱ्यौँ, बोमबहादुर गमाल। सुरेश पौडेल पनि हुनुहुन्छ, जो ज्ञान बगैँचा इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल। हातमा रक्त पोका छ, पालो कुर्दै हुनुहुन्छ, किनकि यो सहभागिता यस्तो उत्साहजनक छ। कति पटक दिनुभयो सुरेशजी तपाईँले?
मेरो यो 9 पटक हो सर। यो
9 पटक है। प्राय नियमित रूपमा दिने गर्नुहुन्छ यो रक्तदान कार्यक्रममा अघि?
विशेष गरेर यस्तो ब्लड डोनेसनहरू प्रोग्रामहरू जहाँ हुन्छ नि, सकेसम्म थाहा पाएसम्म चाहिँ दिने गरिरहेको छु।
प्राय हामी चाहिँ अहिले यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि देखिरहेका छौँ होइन, कक्षा 11 12 पढ्ने यहाँहरूले स्कुल तहबाटै यो रगतको होइन दानको महत्त्वबारे कतिको त्यो भनौँ न दिने गर्नुहुन्छ शिक्षा, के छ?
ठिक छ। यो विशेष गरेर यो दान नै हो, यो रक्तदान जीवनदान, जीवनदान महादान भन्ने हामीले चाहिँ मूल मन्त्र नै छ। यसबाट हामी रक्तदान गर्दै गर्दाखेरि जुन कोशिकाहरू 3 महिनामा आफै फेरिएर जाने थिए, जुन खेर जाने थिए, त्यसलाई सदुपयोग गर्न सकिन्छ भनेर बेला बेला विद्यार्थीहरूलाई जानकारी हामीले गराउने गरेका थियौँ। सायद त्यसैको उत्साह स्वरूप विद्यार्थीहरू धेरै आउनुभएको छ यहाँनिर रक्तदान गर्नको लागि।
हस्, धन्यवाद छ।
हस्, thank you sir.
Suresh पौडेलसँग हामी कुराकानी गऱ्यौँ। तपाईँले रगत दिनुभयो?
एकदम मजाले।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो भगवान पुन।
हजुर, वडा सदस्य, शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 2।
मेरो 20औं पटक हो यो।
कति पटक दिनुभयो तपाईँले? यो दिइसक्नुभयो?
दिइसकेँ मैले एकदम मजाले।
सुरुमा भनौँ न 20 पटक पहिलो पटक दिँदाखेरिको अनुभव तपाईँले के छ सम्झनुहुन्छ, कहिले दिनुभएको थियो?
म 16 वर्षको उमेरबाट दिन सुरु गरेको।
हजुर, भनौँ न त्यो सुरुमा पहिलो पटक दिँदाखेरि चाहिँ होइन दिम नदिम होइन केही भइहाल्ने हो कि रगत कम हुने हो कि भन्ने एक किसिमको हुँदो रहेछ कतिपयलाई। तपाईँलाई त्यस्तो भयो कि भएन?
होइन, मलाई भएन। म पहिल्यै रेड क्रसमा विद्यालयमा पढ्दादेखिबाट आबद्ध थिएँ, त्यही कारणले चाहिँ मलाई चाहिँ त्यस्तो अप्ठ्यारो फिलहरू केही भएन।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
भगवान् पुनसँग कुराकानी गऱ्यौँ। विशेष गरेर रगतको महत्त्व के छ भन्ने सन्दर्भमा अलिकति हामी चर्चा गर्छौँ। पछिल्लो समयमा प्रादेशिक रक्त सञ्चार केन्द्र पोखराले गरिरहेका अभियानहरू सन्दर्भमा हामी थोरै छलफल कुराकानी गर्छौँ। हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँको परिचयसित अगाडि बढौँ है।
धन्यवाद राजन सर। म नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चारको प्रमुख अर्जुन गेवाली। म आज यो विशेष एउटा यो अवसर, यो महायज्ञ जस्तो यो लामबद्ध तरिकाले रक्तदान गरिरहनु भएको छ। लायन्स क्लब अफ शुक्ला गण्डकीले आयोजना गर्नुभएको यो शुक्ला गण्डकी खैरेन्टारमा दुलेगौडामा यो बृहत आज 300 भन्दा बढी रक्तदान गर्ने भन्ने योजनाका साथ हाम्रो रक्त सञ्चारको सम्पूर्ण टिम यहाँ आएको थियो।
जस्तो यहाँ धेरै कर्मचारी साथीहरू खटिरहनु भएको छ विगत अन्य ठाउँको तुलनामा।
हजुर, हामीलाई पहिले नै शुक्ला गण्डकी लायन्स क्लब अफ शुक्ला गण्डकीले हामीलाई 300 भन्दा बढी रक्तदान गर्ने भन्ने सूचना गर्नुभयो।
त्यही किसिमको तयारी।
त्यसको तयारीका साथ हामी जुटेका छौँ।
कतिजना कर्मचारी जनशक्तिहरू खटिनु भएको छ?
आज हामी 13 जना कर्मचारीहरू यो फिल्डमा गरेका छौँ भने 180 भन्दा बढी रगत पोखरा पुगिसकेको छ र त्यहाँ एउटा टिमले त्यो रगतहरू व्यवस्थापन गरिरहनु भएको छ। जाँच्ने ल्याबोरेटरीमा लगेर जाँच गर्ने, ग्रुपहरू छुट्याउने, सेरोलोजीहरू जाँच्ने काम चाहिँ भइरहेको छ। यो विशेष गरेर मैले लायन्स क्लब अफ शुक्ला गण्डकीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले विगतमा पनि 216 भन्दा बढी यही ठाउँमा रक्तदान गर्नुभएको थियो। अहिले आएर यति ठुलो सङ्ख्यामा आज 350 भन्दा बढी पुग्ने मैले आकलन गरिसकेँ। यहाँ अब अझै पनि बसमा मान्छेहरू छ, यो टिमहरू छ, उहाँहरूले आफ्नो भागमा को कोलाई बोलाउनु पर्ने हो सबै लाग्नु भएको छ। आफ्ना गाडीहरू लिएर दुला दुलामा पसेर साथीहरूले ल्याएर यो उत्साह उमङ्ग न यो अरू लाइन्सका साथीहरूले पनि सिक्न पर्ने यस्तो वातावरण यहाँ चाहिँ मैले देखेँ। धेरै नै खुसी लागेको छ। जो खट्नुभयो, जो लाग्नुभयो यो रक्तदान कार्यक्रमलाई सफल बनाउनलाई, यो बृहत रक्तदान कार्यक्रममा लाग्नुहुने सम्पूर्ण तमाम यी लाइन साथीहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
पहिलो रक्तदाता साथीहरू पनि मैले यहाँ देखिरहेको छु, विद्यार्थी भाइ बहिनीहरू होइन। के छ हाम्रो तथ्याङ्कलाई हेर्ने हो भने पहिलो पटक रक्तदान दिनेहरूको तथ्याङ्कलाई विगतको तुलनामा कतिको बढेका छन्?
एकदमै बढ्दो।
किनकि पुराना रक्तदाता
यो चाहिँ खैरेनीटार माध्यमिक विद्यालयबाट ठुलो विद्यार्थीको सङ्ख्या यहाँ आएको देखेँ मैले। र ती भाइ बहिनीहरूले के भन्यो भने आज 18 वर्षमा रक्तदान गर्न पाइयो भनेपछि हामीले जीवनमा ती 3 महिनाको अन्तरमा रक्तदान गर्न 65 वर्षसम्म पाइँदो रहेछ। त्यसले गर्दा त आजबाट अब हाम्रो ती 3 महिनाको ग्यापमा हामी रक्तदान गर्छौँ र सम्पूर्ण यो नयाँ युवा युवतीहरूले आफ्नो ठाउँबाट रक्तदान गर्नलाई पनि हामी अनुरोध गर्छौँ भनेर अघि भाइ बहिनीहरूले पनि मेरो साइड गफ हुँदाखेरि भन्नुभयो, धेरै चेतनामूलक कुराकानी गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन त कास्कीले पोखरामा प्रादेशिक रक्त सञ्चार केन्द्रले रगत चाहिँ चितवनसम्म पुर्याउँछ होइन।
हो,
चितवनका विभिन्न अस्पतालमा रगत अभाव भइरहँदाखेरि पछिल्लो समयमा के छ रगत सङ्कलनको स्थिति होइन, अभावका कुराहरू कसरी झेलिरहेछ
एकदमै राजन सर, तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले थोरै कुरा यहाँ जोड्न पनि चाहेँ। हामी अहिले सिर्जना चोक साउन 1 गतेबाट सिर्जना चोकबाट हामी रक्त सञ्चार सेवा सञ्चालन गरिरहेका छौँ नयाँ भवनबाट।
नयाँ भवनबाट?
अस्ति एक पहिलो रक्तदाताको रूपमा त्यो नयाँ भवनमा नयाँ कुर्चीमा नयाँ चेयरमा मैले नै रक्तदान गरेर सुरुवात गरेको थिएँ। र अहिले हामी सम्पूर्ण यो कार्यक्रमको सेड्युल अनुसार हामी अगाडि बढ्ने भएको हुनाले अहिले हामीलाई रगत कमी हुँदै हुँदैन। कहिलेकाहीँ आयोजकहरूले अलि धेरै गर्दा हामी छिमेकी जिल्लाहरूमा अब अन्त त त्यति सम्भव छैन पठाउनका लागि, भन्नाले आवश्यक छैन। हामी धेरै रगत चाहिने, धेरै अभाव हुने, हाम्रा रक्तदाताहरू पनि त्यहाँ जाँदा रगत नपाउने गुनासाहरू चाहिँ चितवन काठमाडौँमा हुने भएको हुनाले यी दुई ठाउँमा रगत आवश्यक भयो भने हामीसँग अलिकति बढी कलेक्सन भयो भने हामी त्यहाँ पठाएर यो मानवीय सहयोगमा हामी सधैँ साथ दिने गरेका छौँ सर।
विशेष गरी रक्त अल्पता होइन, सुत्केरी महिला अनि जसले डायलिसिस गरिरहनु भएको छ होइन।
महिला जो जोलाई रगत विभिन्न कम्पोनेन्टहरू जो जोलाई जुन जुन कम्पोनेन्टहरू आवश्यकता हुन्छ ती कम्पोनेन्टहरू हामीले उपलब्ध गराउँदै आएका छौँ। सम्पूर्ण बिरामीका हितका लागि यो सबै सामाजिक कामहरू लायन्स साथीहरू लाग्नु भएको छ। उहाँहरूलाई सञ्चारकर्मी मिडिया यो क्षेत्रमा तपाईँ एउटा चाहिँ रेनाउन एउटा सञ्चारकर्मीका हिसाबले जुन लाग्नु भएको छ, जहिले हरेक रक्त सञ्चारका गतिविधिहरू यो मानवीय सेवाका गतिविधिहरू तपाईँले जनताका माझ लानु भएको छ, तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु राजन सर।
हजुर, अहिले के छ पछिल्लो समयमा रगत हामीले प्रयोग गर्दाखेरि शुल्क तिर्ने जुन प्रदेश सरकारले दिने गर्थ्यो त्यो के छ अहिले तिर्नुपर्छै पर्दैन?
एकदमै पर्दैन सर। हामी 2078 फागुन 1 गतेदेखि गण्डकी प्रदेशभरि कुनै पनि नेपाली मात्रै होइन विदेशीले पनि गण्डकी प्रदेशभरिको इन्स्टिच्युटभित्र उपचार गर्ने मान्छेलाई रगतको पैसा लाग्दैन। त्यसमा लाग्ने सम्पूर्ण खर्च प्रदेश सरकारको सहयोगमा हामी रेड क्रसले वितरण गरिरहेका छौँ सर। पैसा कसैलाई लाग्दैन, कुनै पनि पैसा रगतको लाग्दैन सर।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
अर्जुन गेवाली जो प्रादेशिक रक्त सञ्चार केन्द्रका प्रमुख हुनुहुन्थ्यो, विशेष गरेर रक्तदानको महत्त्वको सन्दर्भमा हामी कुराकानी गऱ्यौँ। यहाँ खैरेनी माध्यमिक विद्यालयका साथीहरू रगत दिएर जुस खाइरहनु भएको छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सुजल भुजेल।
पहिलो पटक रगत दिनुभयो आज, कति वर्ष हुनुभयो?
पहिलो पटक। 18।
18 वर्षमा दिनुभयो है। के छ अलिकति डर होइन, पहिलोचोटि दिँदैछु घुमाउँछ कि होइन, मेरो शरीरमा रगत कस्तो छ, अलिकति त्यस्तो केही भित्रभित्र केही खेलेको थियो?
भित्रभित्रै मनमा धेरै कुरा खेलेको थियो, डर नि लागिरहेको थियो, तर के नहुँदो रहेछ, केही नरहेछ।
तर केही रहन्छ त्यो रगत दिँदा जाँदाखेरि केही महसुस भयो सुईबाट पोकामा जाँदाखेरि?
होइन, महसुस चाहिँ हुन्छ अलिअलि होइन, त्यस्तै हो। अनुभव चाहिँ राम्रै भयो।
अरू साथीहरूलाई के भन्नुहुन्छ जसले दिनु भएको छैन होइन, कन्फ्युज हुनुहुन्छ दिउँ नदिउँ भन्ने त्यस्ता साथीहरू कतिपय हुन नि सक्नुहुन्छ तपाईँहरूसँगै पढेका होइन, कक्षा 11मा पढेका, केही भन्नुहुन्छ यो रगत दिइसकेपछि?
रगत दिनु डराउनु हुँदैन, दिनै ठिकै हो होइन। आफूलाई डर हुन्छ मनमा, तर केही नहुँदो रहेछ। र अनि रगत दिँदाखेरि अरूको ज्यान बच्छ भने रगत दिनु राम्रो।
हस्, धन्यवाद छ।
धन्यवाद।
खैरेनी माध्यमिक विद्यालयमा अध्ययनरत एकजना छात्रसँग हामी कुराकानी गरिसकेका छौँ। विशेष गरेर धेरै यहाँ लामबद्ध रूपमा रगत दिने साथीहरू हुनुहुन्छ। म कुराकानीकै क्रममा जुटिरहेको छु। जो बुद्धि थापा हुनुहुन्छ, शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष पनि, उहाँ यो लायन्सको अभियानमा लामो समयदेखि जुटिरहनु भएको छ। म थोरै कुराकानी गर्न चाहन्छु र लायन्स क्लब अफ शुक्ला गण्डकीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म थोरै कुराकानीलाई अगाडि बढाउँदैछु। विशेष गरी रक्तदान कार्यक्रममा उत्साहजनक सहभागिता हामीले देखिरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
हजुर, जस्तो यो उत्साहपूर्ण ढङ्गले रगत होइन दान कार्यक्रममा चाहिँ रक्तदाताहरू सहभागी भइरहनु भएको छ, कसरी जुटाउनु भएको छ, कसरी अभिप्रेरित गर्नुभएको छ रक्तदाताहरूलाई?
विशेष गरेर यो लायन्स क्लब अफ शुक्ला गण्डकीले आयोजना गरेका हरेक वर्ष गरिने रक्तदान कार्यक्रममा हामीले सबै सदस्यहरू, लायन्स क्लबका सबै सदस्यहरू, यो क्षेत्रमा रहेका सामाजिक सङ्घ संस्था, युवा क्लब, आमा समूह, टोल विकास संस्था सबैसँग सहकार्य गरेर हामी टोल टोलमा गएर सबैलाई प्रचार प्रसार गर्ने, सबैसँग सहकार्य गरेर यहाँ जम्मा गराएर यो कार्यक्रम गर्ने गरिएको छ। यसैले यो सबैको सहयोगले नै अब यसरी आज धेरै रक्तदाताज्यूहरू यहाँ सङ्कलन गर्न सकियो। एकदम खुसी छौँ हामी।
हजुर, जस्तो ग्रामीण भेगमा अझ चाहिँ होइन रगत दिनुपर्छ भन्ने एउटा प्रेरणा भनौँ न, त्यो अलिक कम भएको हामी पाउँछौँ होइन। तल्लो तहसम्म के छ भनौँ, विद्यार्थी भाइ बहिनीहरू होइन स्कुल तहमा रगत दिनुपर्छ भन्ने भावको विकास चाहिँ कतिको भइरहेको छ?
पछिल्लो समय अगाडिका वर्षहरूभन्दा केही फरक चाहिँ भएको हामीले महसुस गरेका छौँ। हामी विद्यार्थी भाइ बहिनीहरूसँग सहकार्य गरेर विद्यालयसँग कोअर्डिनेसन गर्दै उनीहरूलाई यो रक्तदान 18 वर्ष पुगेका विद्यार्थीहरूले पनि रक्तदान गर्न मिल्छ, 18 वर्ष र 48 किलोभन्दा माथिकाले रक्तदान गर्न मिल्छ भनेर हामी प्रचार प्रसारमा पनि जुट्यौँ र उनीहरूलाई हामीले कन्भिन्स गराएर यसरी नै जुटायौँ। र यो माथिल्लो बेल्टमा ग्रामीण बस्तीहरूमा त यो अझै प्रचार प्रसारको कमी नै छ। र यो तल्लो बस्तीहरूमा जस्तो खैरेनी मावि, पञ्चमुनि मावि लगायतका विद्यार्थीहरूले त हरेक वर्ष दिइरहेका छन्, हामीले प्रचार गरेकै छौँ, उनीहरू आइरहेका छन् यो अभियानमा।
हस्, धन्यवाद छ।
धन्यवाद राजनजी।
बुद्धि बहादुर थापा पूर्व अध्यक्ष, उहाँसँग हामी कुराकानी गऱ्यौँ। वडा अध्यक्ष पनि हुनुहुन्छ शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 6 को। म थोरै शङ्कर पन्त जो यहाँ खटिरहनु भएको छ, कलाकार साथीहरूको चाहिँ रगत दिनुपर्छ भनेर सामाजिक सञ्जालमा सन्देशमूलक सन्देश पनि उहाँले राखिरहनु भएको थियो। के छ, कतिको गाह्रो छ तल्लो तहमा रगत दिनुपर्छ भन्ने एउटा होइन प्रेरणा जगाउन चाहिँ, बुझाउन चाहिँ कतिको गाह्रो पाउनु भएको छ तपाईँ?
होइन, गाह्रो त अहिले त्यति धेरै पहिला जस्तो गाह्रो त छैन। हामीले धेरै वर्ष पहिलादेखिबाट रक्तदान कार्यक्रम गरी आइरहेको हुँदाखेरि अहिले चाहिँ धेरै जनचेतनाको स्तर चाहिँ बढेको चाहिँ हामीले पाउँछौँ। तैपनि अझै धेरै केही केही चाहिँ अब व्यक्तित्वहरूमा चाहिँ के रगत दिँदा केही हुन्छ कि, अब स्वास्थ्यमा असर गर्छ कि भन्ने खाले एउटा भ्रमात्मक सोचाइ त छ नै, त्यसलाई चाहिँ क्रमशः चिर्दै गइरहेका छौँ। अहिलेकै हाम्रो यो कार्यक्रममा पनि लगभग अहिलेसम्म 275 जना भयो, अझै 50-60 जना अझै लाइनमै हुनुहुन्छ। अहिले पनि हाम्रो लगभग 150 जना जति त पहिलोपटक चाहिँ रक्तदान गर्न आउनुभएको छ। यो भनेको एउटा नयाँ चाहिँ समाचार हो, किनभने अब नयाँ पुस्ताहरूमा पनि र पहिलोपटक रक्तदान दिनु भनेको अब रक्तदान गर्नुपर्दो रहेछ, रक्तदानले चाहिँ शरीरलाई घाटा होइन झन् फाइदा गर्दो रहेछ भन्ने एउटा चेतनाको स्तर चाहिँ विकास भएको हामीले पाएका छौँ।
थोरै जस्तो कस्तो व्यक्तिले चाहिँ रगत दिन पाउँदैनन् अलिकति भनिदिनुहोस् न।
दिन नपाउने?
परिचय सहित।
महेन्द्र केसी है, पोखराको रक्त सञ्चार केन्द्रको वरिष्ठ प्राविधिक। यो रगत दिन नपाउने भन्दा नि पाउनेको कुरा गरौँ कि जस्तो लाग्यो।
हजुर हुन्छ।
रगत दिनलाई 18 वर्ष पुगेर 65 वर्षसम्मको स्वस्थ मान्छेले हरेक 3 महिनामा गर्न सकिन्छ। र यो विभिन्न किसिमको औषधि खाएकोलाई नदिने भन्ने कुराहरू पनि छ होइन। अब औषधि के को खाएको छ के छ, अहिले जस्तो पहिला हामी ब्लड प्रेसरको औषधि खानेको नि निकाल्ने चलन थिएन भने अहिले ब्लड प्रेसरको औषधि खाएको तर अरू कुराहरू नर्मल छ भने उहाँहरूले पनि दिन मिल्छ। थाइरोइडको औषधि खाएको तर अहिले थाइरोइड लेभलहरू नर्मल छ भने उहाँहरूले पनि दिन मिल्छ भने दिन नमिल्ने अवस्था थोरै मात्रै हुन्छ, क्योंकि दीर्घ रोगीहरू होइन, त्यस्तै अब उमेर नपुगेको त भइहाल्यो। अब महिलाहरूको हकमा चाहिँ मेन्सुरेसन भएको 7 दिनसम्म मिल्दैन भने गर्भ अवस्थामा बच्चालाई दुध खुवाइरहेको अवस्थामा बाहेक ऐपछि हामी चाहिँ लगभग सबैले चाहिँ रक्तदान गर्न सकिन्छ। जो ठुलो रोग हुनु भएन होइन, किडनी, मुटु, फोक्सो, लिभर, यस्तो बाहेक अरू सबै स्वस्थ मान्छेले चाहिँ 3-3 महिनामा चाहिँ हामी रक्तदान गर्छौँ र रक्तदान गर्ने बानी पनि बसाल्नुपर्छ।
हस्, धन्यवाद छ।
Thank you.
उहाँसित हामी कुराकानी गरिसकेका छौँ। थोरै कुराकानी गरौँ है। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दिपा आचार्य।
पहिलोचोटि दिनुभएको रगत
हजुर, पहिलो एक्सपिरियन्स मेरो।
कस्तो भनौँ न, कति चाहिँ के होला कसो होला होइन, मनमा खेल्दो रहेछ, दिइसकेपछि चाहिँ कस्तो अनुभव भयो तपाईँलाई?
यस्तो भयो, मैले सुरुमा चाहिँ मलाई एकदमै रहर थियो ब्लड डोनेट गर्नलाई। अनि अगाडि पनि मैले एकचोटि ट्राई गरेको थिएँ, तर मेरो वेटले र अन्डर वेट भएको र प्रेसर लो भएको कारण पाएको थिइनँ। अनि आज चाहिँ विचारै गर्छु भनेर आएको, ठ्याक्क मिल्ने रहेछ। अनि गइसकेपछि सुरुमा त रमाइलो लागिरहेको थियो, त्यो दुखाइ पनि केही जस्तो भएन, रमाइलो भइरहेको थियो। अनि बिचमा चाहिँ मलाई अलिकति फर्स्ट टाइम भएको भएर अलिकति हतोत्साहित भएँ म। अनि त्यो कारणले गर्दाखेरि अलि आत्तिएको महसुस भयो। अनि तर उहाँ गर्नुहुने सिस्टरहरूले चाहिँ धेरै सहयोग गर्नुभयो मलाई, एकछिनमा रिलिफ भयो। अहिले चाहिँ म खुसी।
अहिले ठिक छ एकदम।
हजुर हजुर, अहिले एकदम ठिक छ।
जस्तो अझ पहिलोचोटि गर्दै हुनुहुन्छ, विशेष गरेर अझै भन्यो भने प्राकृतिक रूपमा महिला दिदीबहिनीहरूलाई अझ बढी चाहिँ रगत चाहिँ आवश्यक पर्दो रहेछ होइन। अस्पतालहरूका तथ्याङ्क हेर्ने हो भने अब विशेष गरेर अब बच्चा जन्माउँदा होस् या होइन विभिन्न कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिने भनौँ न, तपाईँ पहिलोचोटि दिनुभयो, अब जसले दिनुभएको छैन मैले पनि दिन पाए हुन्थ्यो, कन्फ्युजिङ भइरहनु भएको, उहाँहरूलाई केही सन्देश छ?
मैले एक्सपिरियन्स गरे अनुसार हामी हरेक महिना रजस्वला हुन्छ नि, त्यति बेला हाम्रो ब्लिडिङ हुँदाखेरि हामी एक किसिमको विकनेस फिल गर्छौँ होइन। अनि मैले एक्सपेक्टेसन के राखेको थिएँ भन्दा त्यो एउटा लेभलको ब्लिडिङ हुँदा त हामीलाई त्यस्तो फिल हुन्छ भने मैले ब्लड डोनेट गर्दा त मलाई एकदमै गाह्रो हुन्छ होला भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ नहुँदो रहेछ। त्यो भइसकेपछि हामी यो ब्लड डोनेट गर्नुको एकदमै फाइदाहरू अहिले विशेष गरी महिला दिदीबहिनीहरू जो सुन्दरताको भनौँ न आफ्नो छालालाई राम्रो बनाउन चाहनुहुन्छ, उहाँले कृपया ब्लड डोनेट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसले हाम्रो स्किनमा भएको त्यो डेड सेल्सहरूलाई चाहिँ नयाँ ब्लड जेनेरेट भइसकेपछि झन् राम्रो बनाउने, झन् ग्लोइङ हुने हुँदो रहेछ। अर्को हाम्रो हेल्थ बेनिफिट भनेको यसले क्यान्सरको रिस्क पनि अलिकति कम गर्दो रहेछ, लिभर रिलेटेड डिजिजहरू पनि कम गर्दो रहेछ ब्लड डोनेट गर्न सकियो भने। अनि हार्ट अट्याकको रिस्क पनि कम हुँदो रहेछ। त्यो कारणले हरेक महिला दिदीबहिनीहरू आफू स्वस्थ रहनको लागि ब्लड डोनेट गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
ओके, धन्यवाद।
विशेष गरेर प्रत्येक 3 महिनामा यो हामीले नियमित रूपमा रगत नदिने हो भने यो यत्तिकै खेर जाने हो र हाम्रो सेलले नयाँ रक्त कोशिकाहरू उत्पादन गर्छ। हामीले यो खेर जाने रगतलाई चाहिँ दान गर्नुपर्छ भन्ने किसिमको उहाँले भाव व्यक्त गर्नुभयो। थोरै कुरा गरौँ है। तीर्थराज खनाल हुनुहुन्छ, क्लबको पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष।
संस्थापक अध्यक्ष।
अब यहाँहरूले जुन होइन स्थापना गर्नुभयो त्यो क्लबको अभियानले अहिले भनौँ न वृक्षारोपण सँगसँगै रक्त सङ्कलनको अभियानमा चाहिँ यहाँहरू लागिरहनु भएको छ होइन, कसरी हेर्नु भएको छ आफ्नो स्थापना गरेको आफ्नो संस्थालाई यहाँसम्म आइपुग्दाखेरि?
धन्यवाद राजन सर। हामीले 2014-15मा 2014-15मा हामीले क्लब स्थापना गरियो। क्लब स्थापना गरेपछि हामीले वर्षैपछि हामीले ब्लड डोनेसन प्रोग्राम गरिरहेका छौँ र अहिले चाहिँ हामीले पछिल्लो समय यसलाई हाम्रो क्लबको सिग्नेचर प्रोजेक्ट भनेर मेन प्रोजेक्ट नै यसैलाई मानिरहेका छौँ र पोहोर साल हामीले 222 पिन्ट रगत सङ्कलन गरेका थियौँ। हाम्रो डिस्ट्रिक्टमै सबभन्दा धेरै अहिलेसम्मकै धेरै ब्लड कलेक्सन भएको हो। र त्यस पछाडि अर्को एउटा क्लबले पोखरामा 238 पिन्ट सङ्कलन गर्नुभयो र हामीलाई जित्नु भएको थियो। योपालि हाम्रो सायद अझ अहिले 260 कटिसकेको अवस्था छ, 300 हुन्छ कि जस्तो छ। सबैजनाले चाहिँ जतासुकैबाट सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद पनि छ। साथै लायन्स क्लबले we serve भनेर हामीले आफूभन्दा कम अवसर प्राप्त गरेका व्यक्तिहरू, समाजमा त्यस्ता रहेका व्यक्तिहरूलाई सहयोग गर्ने, सामाजिक हिसाबमा हरेक सामाजिक क्रियाकलापमा सरिक हुने र हामीले क्लबले वार्षिक रूपमा मासिक रूपमा क्यालेन्डर बनाएर, वार्षिक क्यालेन्डर बनाएर मासिक रूपमा विभिन्न कार्यक्रमहरू, रचनात्मक कार्यक्रमहरू गर्ने कार्यक्रमहरू त हामीले गरि नै रहेका छौँ। र यो मुख्य गरी यो ब्लड डोनेसन प्रोग्राममा हामीले कति प्रचार प्रसार कति गर्न सकियो, कति मान्छेसम्म पुग्न सकियो, यसै पनि अहिले युवाहरू विदेशिने क्रम बढिरहेको र नेपालमा युवाहरू अलिक कम भएको अवस्था पनि छ यो क्षेत्रमा। र यति हुँदाहुँदै पनि यत्रो धेरै उत्साहका साथ धेरै जनसहभागिता रहेको छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद राजन सर।
र क्लबका संस्थापक अध्यक्ष तीर्थराज खनालसँग पनि हामी कुराकानी गरिसकेका छौँ। विशेष गरेर आज तनहुँको शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडामा रहेर हामीले यो बृहत रक्तदान कार्यक्रममा सहभागीहरूसँग कुराकानीमा जुटिरहेका छौँ। हामी अन्तिमतिर पनि आइपुगिरहेका छौँ। विशेष गरेर यो रक्तदान कार्यक्रमको यहाँ भर्खरै रगत दिनुभएको छ। म थोरै कुराकानी गर्न चाहन्छु।
हजुर नमस्कार। हजुर, मेरो बालकृष्ण वाग्ले।
नमस्कार, तपाईँको नाम भन्नुहोस् न। हजुर, रगत दिनुभयो, कति पटक हो यो तपाईँको?
हजुर दियो। मेरो गनिराखे भए 80 पटक हुन गयो होला।
ए, लामै समय भइसकेछ है।
म 17-18 वर्ष उमेरदेखि अब 45 वर्ष पुग्नु लाग्यो। अहिलेसम्म रेगुलर 3 महिना पुगेपछि मैले बाटामा कसैले हुन्छ नि त्यस्तो पनि दिने म
ए, बाटोमा कतै हिँड्दा हिँड्दा देख्नुभयो भने दिनुहुन्छ? त्यस्तो धेरै पटक गर्नुभएको भने पहिलो त 17-18 वर्ष अगाडि गर्नुभयो,
धेरै पटक भनिसकेँ मैले। 17 उमेर मेरो 17-18मा मैले गरेँ त त्यतिखेर ओजन कम थियो। ओजन कति यति म इन्डिया धेरै बसेँ, इन्डिया नै बसेँ म। यहाँ बस्दाखेरि कति किलो ओजन 45 भन्दा माथि 45 48 प्लस हुनुपर्छ भन्दा त्यति वजन भएपछि 48 पुगेपछि मैले रेगुलर दिइरहेको छु अहिलेसम्म।
48। हजुर, कस्तो आत्मसन्तुष्टि आनन्द के हुन्छ रगत दिएपछि?
आनन्द हुन्छ नि त ब्लड। अब जस्तो हाम्रो ब्लड त खेर जाने ब्लडै हो नि त्यो त। कति टाइममा लाग्छ, कति समय लाग्छ, आज दियौँ भोलि त भोलि पर्सि त रिकभर भइहाल्छ। त हाम्रो फ्याँकिएको रगतले कसैको जीवन बच्नु, कुनै एक्सिडेन्ट भएको बेला कुनै बच्छ नि त जीवन पनि। त्यसो भएर यो दिने राम्रो हो सबैलाई, मैले त सल्लाह दिइदिन्छु अब त।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त उहाँसँग कुराकानी सँगसँगै आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँछौँ। आज हामी विशेष गरेर लायन्स क्लब अफ शुक्ला गण्डकीले आयोजना गरेको बृहत रक्तदान कार्यक्रममा सहभागीहरूसँग कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065414378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।